मैले पनि त छोरो पाएको नि त, मेरो पनि त हुन्छ।
हो।
मुखले भने पनि मनमा पापा मिठो हुँदाखेरि अब चुलो फरक फरक भए पनि अब मैले यता पकाउँछु, आमाहरूले उता पकाउनुहुन्छ। त्यसपछि फेरि मिठो पाक्दाखेरि आमाहरूले पनि दिनुहुन्छ। धेरै जस्तो अब आमा बिरामी हुनुहुन्छ, यतै चाहिँ मैले चाहिँ पकाएर खान्छु।
भन्नाले अहिले फरक फरक चुलो छ है।
चुलो छ तर मिठो मसिनो पाक्दाखेरि अल्तिर पल्तिर अहिले पनि आमा बिरामी हुनुहुन्छ। अब यता पाएको उता पाएको हो भने पनि नानी बाबुलाई बोलाएर खुवाउनुहुन्छ क्या।
सकभर एउटै छोरा होइन, त्यही माथि अब सासू ससुरा बुढा भएका छन्, सकभर एउटै चुलो भइदिए हुन्थ्यो एउटै घरभित्र होइन भन्ने हुन्छ।
हजुर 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 हजुर
दर्शकहरूले पनि मिलेर बस्दै हुन्थ्यो भन्ने हुन्छ नि त।
हजुर मिलेर त होइन, एउटै धेरै जस्तो यतै उतै पनि खान्छौँ यतै पनि खान्छौँ, चुलो मात्रै फरक हो। यहाँ त खाना त
सकभर चुलो पनि एउटै होस् के।
चुलो मात्रै फरक हो, नत्र खाना पनि अब यता पाएको भने यताको पनि खान्छौँ।
हजुर।
धेरै जस्तो मैले यतै चाहिँ पकाउँछु, बाबा काममा जानुहुन्छ, आमालाई बिरामी हुनुहुन्छ आमा फेरि, त्यहाँदेखि त मैले चाहिँ पकाउनु पर्छ।
हजुर।
त्यहाँदेखि त पकाएर त्यही हो, यताको पनि पाक्छ उता पनि पाक्छ।
ठिक छ, त्यही त सकेसम्म
उता बाबाहरूले पकाए पनि नाइ भन्नुहुन्न, खाऊ यता पाके उता किन पकाउँछौ र भन्नुहुन्छ। मैले यता पकाए पनि फेरि
यो दुईटा चुल्हा बनाउने भने दाउरा धेरै लाग्छ के।
छ भन नजिकै यत्रो सल्लाह त।
दिदीले बिर्सिनु भयो के रे?
होइन, बिर्सेको छैन, बिर्सेको छैन।
हजुर, खै कहिले सम्झिनुहुन्न?
फोन ऊ भयो के बुढाले लडेर जानु हो, त्यही भएर हो के, एउटा उहाँले हराउनु भएछ हिजो।
त्यत्रो फोन किनिदिएर, त्यत्रो अझै सानो होला भनेर स्क्रिन टच मोबाइल किनिदिएर
त्यही त, त्यही त बुढाले लानु हो, अहिले फेरि उहाँलाई काम गर्ने, यहाँ त घरहरू त बुढी
बुढालाई कसैलाई दिन्न भन्नुहुन्थ्यो है फोन त।
अहिले लानु हो कि उहाँलाई फेरि उहाँलाई फोन गरिरहनु पर्ने, त्यही भएर फेरि घर त बरु अब बुढी सासूको छ, त्यसैबाट गरिन्छ, आफ्नो बिग्रियो त्यही भएर मेरो लानुभएको।
हजुर।
सधैँलाई त दिन्न त, एकैछिनलाई इन्डिया जाँदाखेरि त कसले दिन्छ र त।
एकैछिनलाई दिनुभएको बुढालाई?
एकैछिन त्यही त पर्सि आउनुहुन्छ 6-5 गते, त्यतिखेरसम्म लानु नत्र भने त कहाँ दिन्छु।
त्यही त, मैले त यो फोन त कसैलाई दिन्न भन्नुभएको थियो, मोबाइल हराउनु भयो कि बिगार्नु भयो कि भनेर।
होइन एकैछिनलाई, हजुर एकैछिन। होइन होइन बिग्रेन, बिग्रिँदैन बिग्रिएन, हराउनु नि हराएन।
बलियो रहेछ, राम्रो रहेछ कि नै?
राम्रो राम्रो हो।
कि राम्रो रहन्छ? त्यत्रो फोन ल्याइदिउँ, एकचोटि त फोन गर्नुहुन्छ होला हो दिदीले भनेको, अह आउँदै आएन।
हजुर।
नानी बाबुराम दादालाई फोन गरौँ भनिन्यौ।
हजुर। भनेको मम्मीले चाहिँ फोन हान्दैन।
ए तिमीले भनेको थियौ, मम्मीले मान्दैन। हामी आइसकेपछि के के भयो नि बसन्ती दिदी?
सबभन्दा पहिला बाबु जन्मियो, हजुरहरू नआएको भए अब के के हुन्थ्यो त्यो समय त थाहै थिएन कि, साथमा पैसा भन्ने एक सुको थिएन।
हजुर, जुन यो ठाउँबाट हुन्न भनेर बुटोल रिफर गरिदियो होइन?
त्यत्रो त्यत्रो हजुर रिफर गऱ्यो, उहाँ पनि लाग्यो लगभग 80-90 हजार लाग्यो नि त बाबुलाई आइसियुमा राखेको।
हजुर हजुर
त्यसपछि यहाँ नारायणपुर राम्रै गरियो।
हजुर
त्यसपछि लगत्तै माघमा बाबु जन्मियो, फाउनबाट घर थालियो।
हजुर। हजुरसँग त एक रुपियाँ पनि थिएन है।
एक रुपियाँ थिएन त्यतिखेर, केही यहाँको बाबा पनि हुनुहुन्थ्यो, त एक रुपियाँ थिएन।
हजुर हजुर
तपाईँहरू नभएको भए त खै के हुन्थ्यो भन्ने थाहै छैन।
हजुर
पहिला पहिलाको भिडियो जो हेर्ने दर्शकहरूले देख्नु भएको त्यस्तो उमा सुत्थ्यौँ किन खुल्ला आकाशमुनि हजुर।
हजुर। खुल्ला आकाशमुनि होइन, पुरै बाघ आउँथ्यो भन्नुहुन्थ्यो।
त्यस्तै उसले धोतीहरूले त्यस्ता तनाहरूले बारेर त्यस्तो अहिले त बस्नलाई छ।
हजुर।
आनन्द त ठिकै छ। बाबु नानी साथ आछन् ठिकै।
हजुर
नत्र त त्यो समयमा अब अपरेसन गर्ने जस्तो दुई दुईवटा अपरेसन गर्ने जस्तो कुरो के पैसा नभएको भए त के हुन्थ्यो भन्ने थाहै हुन्थेन कि, थाहै थिएन के।
हजुर हजुर। हामीलाई उनको भन्दा बढी उनको माया लाग्छ, किनभने हामी सँगै गयौँ होइन, हामीले सुरुमै देख्यौँ बिचरा कति 5-6 दिन त आइसियुमै बसे होइन।
हजुर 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 5 दिन बस्यो।
हजुर, ती पुराना दिनहरू कतिको याद आउँछ हौ दिदी?
याद आउँछ, कति याद आउँछ। यो जन्मिँदाखेरि पनि दुःख त दुःखै थियो त्यतिखेर त, बरु माइतको गहना सहना बेचेर गराइयो। अहिले त विकल्पै थिएन कि हजुरहरू नभए त।
ए छोरी जन्मिँदाखेरि माइतको गहना बेच्नु भएको हो?
हजुर त्यतिखेर पनि बेचेको त्यसो हजुर त्यतिखेर पनि नानीलाई पनि होइन यहाँ जन्माएको पाल्पा नानीलाई पनि त।
गहना बेच्नुभयो है? ए अँ
त्यतिखेर र अहिले त फेरि धेरै फरक भयो नि त। अहिले अब त्यति अब गहना बेचेर कति पो हुन्थ्यो र त्यसपछि फेरि यहाँ ऋणहरू खोजेर त्यहाँ पछिबाट तिरियो, नत्र भने अहिले त एक रुपियाँ पनि बाबु जन्मिँदाखेरि त त्यत्रो 80-90 हजार त लाग्यो कि।
अँ हजुर
हामी रिजर्भमा जाँदा उहाँ हस्पिटल खाँदा त्यता जानालु गर्दाखेरि लाग्यो 80-90 हजार बाबु जन्मिँदाखेरि त लाग्यो।
हजुर।
बाबुलाई आइसियुमा राख्दाखेरि त्यति त लाग्यो।
अनि बुढा कहिले आउनुभयो?
भयो कि अब 8-9 दिन दसैँमा नआउनु भएको के।
बुढा त 2 वर्ष नआइकन पैसा कमाउनु भन्नुहुन्थ्यो त।
आउनुहुन्छ त, अब नआउनुहोस् भन्न नभएको आउनुहुन्छ, अब के गर्ने, फेरि जानु नि लगत्तै जा।
अँ ए त्यही त, हजुरले त अब काम गर्नु पर्यो भन्ने कुरा गर्नुहुन्थ्यो, के भन्नुहुन्छ?
मैले भन्छु के अरे, अब उहाँले मान्नुहुन्न, अब केटाकेटी सानो साना खान् दुःख पाउँछस् भन्नुहुन्छ, पैसाले जतिको काम कहिले गर्दैन, तिमी चाहिँ पर्दैन भनिदिन्छु गर्नु भन्नलाई, तर उहाँ बस्नुहुन्न।
ए तिमी चाहिँ पर्दैन, पैसा कमाएर आऊ भन्नुहुन्छ?
तिमी चाहिँ पर्दैन, अब 5-6 महिनामा 5-6 महिनामा जाँदाखेरि फेरि त्यही ऋण खोज्न पर्छ भनेर अब कमाउन सक्नेले त कमाउनु पऱ्यो नि त, यही बसेर अब यही ठाउँमा केही कामहरू पाइँदैन, कमाउनु सक्ने त कमाउनु पऱ्यो भनेर त्यहाँ त
अँ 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 हजुर। ए तिमी 2 वर्षमा आयो नि केही हुन्न भन्नुहुन्छ?
तँलाई पैसै ठुलो भन्नुहुन्छ।
भनेपछि त तपाईँ झगडा पनि गर्नुहुन्छ होला यही विषयमा है?
सबभन्दा मूल कारण भनेको पैसाको बारे हुन्छ हाम्रो घरमा झगडा।
झगडा है?
हजुर हजुर, मूल कारण भनेको पैसाबाट हुन्छ हाम्रो घरमा झगडा।
अँ। कसले निकाल्छ कुराहरू?
बुढा मैले निकाल्छु, अब मैले गर्नुपर्छ नि त घर व्यवहार, उहाँले त कमाउनु मात्रै, घर व्यवहार ऋण सबै, नानीको पढाइ, बाबु बिरामी हुन्थ्यो उहाँले त कमाउने मात्रै, टुङ्गो लाउनु त म हो, मलाई चाहिँ चाहिन्छ पैसा, उहाँलाई त बरु आउनुसम्म त्यही बस्नुसम्म मात्रै हो, नत्र भने बरु उहाँ गएपछि पनि अलिकति राख्नुहुँदो अलिकति पठाइदिनुहुन्छ।
अँ अँ
मलाई चाहिँ चाहिने भयो, गाउँमा बसेको अब मेलापाता कहीँ जान सक्दिनँ, मलाई चाहिन्छ पैसा, त्यही भएर त्यही भनिदिन्छु के अरे।
अँ हो र?
हजुर, अहिले फेरि हाम्रो फेरि धेरै वर्षको टिको थियो कि भाइ, कति लगभग 3 वर्षमा लाग्यो कि 4 वर्षमा दुख्थ्यो हजुर दसैँ तिहारमा, त्यही भएर अहिले आउँ बाबाले पनि भन्नु, एउटा छोरो फेरि आइज जसरी भए पनि भन्नु के अरे, त्यही भएर मैले त नआउनुहोस् भनेको थिएँ, बाबा मम्मीले त्यही भन्नु,
दसैँमा? ए अँ अँ तपाईँले त नआउनुहोस् पो भन्न होला। अँ
उही नचला फुल, उही नचला,
त्यसपछि हुन्छ त नि एक महिना बसेर आइहाल्छु भनेर फेरि यहाँ
बिचरा दाइले त भन्नु त कति मेरो माया लाग्दैन हो तँलाई भन्नु त है।
अब त्यस्तै हो, मायाले मात्रै त अब सँगै बस्ने सँगै खाने त कसलाई रहर हुँदैन त सानो नानी बाबुलाई, अब सानो सानै छन्, यताउति गर्दाखेरि मायाले मात्रै जिन्दगी चल्दैन जिन्दगी।
अँ अँ हजुर। मायाले मात्र जिन्दगी चल्दो रहन्छ होइन आखिर?
मायाको साथसाथै सबभन्दा धेरै पैसा, त्यसमुनि माया पनि चाहियो त हल्का।
हजुर हजुर। पैसा धेरै चाहियो, माया थोरै चाहियो।
माया थोरै चाहियो। त्यो बाध्यतै त्यस्तै छ नि। अब नानी बाबुको पढाइ भनौँ, अब नानी बाबु पनि कथेर कथेर स्कुल जान्छ, नानीले चार चारमा पढ्ने, अब यसलाई कापी कलम सबै गर्दाखेरि अब अचालको हामीले भुटेका मकै खाएर स्कुल जान्थ्यौँ भने टिफिन खर्च चाहियो, त्यो गर्दाखेरि त हुँदैन के। यसको अब यिनीहरूको झन् अझै पढाइ बढ्दै बढ्दै जाने, हामीले त पढ्दैन पढ्दैन, नानी बाबुलाई त पढाउनु पर्यो। त्यहीको लागि अब एउटाले कमाउने, अब कि बेचौँला भन्नु पनि त केही छैन नि त भाइ, यति यति घर मात्रै त हो नि त, लिएर बाहिरबाट लिएर खाने त हो नि जे चिज पनि, त्यही हो कि।
हजुर हजुर हजुर।
त्यही अब त त्यही नत्र भने आफ्नो बुढालाई कहाँ जा उहीँ बस भन्न त कसको रहर हुन्छ र, दुःखले जो हो नि त। अर्काको ठाउँमा गएर भाँडा जुठा भाँडा माझ्न भने पनि मान्नै पऱ्यो, अर्काको ठाउँमा जे जे अराउँछन् त्यही भन्नु गर्न त पऱ्यो नि त।
नानी बाबुलाई के बनाउने मन छ तपाईँलाई? धेरै पढाउन पर्यो भन्नुहुन्छ।
धेरै पढाएर त हेरौँ कस्ता हुन्छन्, हेर्दै जाऊँ, पढ्यो भने पा त अब राम्रै ठुलै मान्छे बनाउनु दुःख अहिले भर्खरै मैले भनिदिनँ, यिनीहरूको इच्छा के पढाउने हो, पढाउनलाई जे गरेर भए पनि, तर के भन्छन् भन्ने थाहा छैन।
अँ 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 हजुर हजुर। आफूले नपढे पनि छोरछोरीलाई चाहिँ पढाउने होइन, जति दुःख गरेर भए पनि पढाउने,
हजुर, छोराछोरीलाई पढाउने हो त धोको भने मेरो हजुर, जति दुःख गरेर भए पनि पढाउने नानी बाबुलाई। अब यिनीहरू भविष्यमा पछिबाट के भन्छन् भन्ने थाहा छैन।
थाहा छैन होइन?
हजुर, पढाउने जो राम्रै मान्छे बनाउने हो, पढाउने हो, पढाउने हो।
हजुर, ठुलो मान्छे बनाऊँ भन्ने।
हजुर, पाइन्छ नि जागिर। अब उ गरिसकेपछि त मैले दुःख पाए पनि उनीहरूले दुःख नपाउने, जागिर पढाइ भइसकेपछि त जागिर पाइहालिन्छ त। पढाइ पढ्न पऱ्यो सबभन्दा ठुलो कुरो। त्यहीको कारणले अब नानी बाबु त्यही नै बारे झगडा हुन्छ, पैसा चाहिन्छ भन्छु। त्यसपछि नानी बाबु भनौँ, पढाइ भनौँ, बिरामी हुन्छन्, अन्त सबै गर्दाखेरि
नानु, के रे तिम्रो नाम?
हजुर। शिवन्या।
शिवन्या अन्धो। हामीलाई चिन्यौ?
अँ।
तिमीले बिर्सिन्छौ होला।
चिन्छु।
को हो?
बाउराम अङ्कल।
हो र?
अँ।
कतिमा पढ्छौ रे?
4मा।
4मा पढ्छौ। उभियौ त खै। ल हेर्नुहोस् त, नानी शिवन्या बहिनीले अहिले 4 कक्षामा पढ्छिन्। कति वर्ष कि भयो?
9।
9 वर्ष कि भयो?
अँ।
4मा पढ्छौ होइन? अनि स्कुलमा फर्स्ट हुन्छौ कि सेकेन्ड?
केही नै
केही पनि हुन्न हौ। त्यत्रा कापी के कलम ल्याइदिएर केही पनि नहुने। मैले अस्ति नै कापी कलम ल्याउँदा के भनेको थिएँ अरे?
फर्स्ट भयो भन्नु थियो।
फर्स्ट भयो भन्नुहुन्थ्यो।
फर्स्ट भए पार फेरि कापी कलम मस्त यति ल्याइदिएर आएको थिएँ अस्ति नै, फेरि यति ल्याइदिएर आउँछु भनेको थिएँ नि, केही पनि भएन हौ।
एक वर्ष त किन्नै परेन ल कापी कलम त।
हामीले ल्याइदिएको कापी कलमले एक वर्ष
4मा किन्यौँ, अहिले 2 दर्जन किनिदिएको, नत्र भने त 3 भरि 3मा ल्याइदिनु भएको थियो, 3 भरि किन्न परेन, पुग्यो।
हजुर त्यसले पुग्यो होइन? तिमी फर्स्ट सेकेन्ड भएको भए मैले फेरि यति ल्याइदिएर आउँथेँ, केही पनि भएन हौ। त्यसो भए ल्याइदिन्न।
ल्याइदिनुहोस्, अर्कोचोटि फर्स्ट सेकेन्ड हुन्छु।
हुन्न हौ।
हुन्छु।
हुन्थ्यो साँच्चै हो? फर्स्ट सेकेन्ड नभए पार के हार्ने?
ल्याइदिने।
नल्याइदिने। पोहोर पनि तिमीले त्यहीँ भन्थ्यौ आइसल हुन्छु, यति यति कापीले त म त फर्स्ट सेकेन्ड हुन्छु भन्थ्यो पोहोर पनि। भइन्यौ। ठिक छ, राम्रोसँग पढ होइन। फर्स्ट सेकेन्ड त अब पढाइ राम्रो आउँदै गएपछि हुने हो होइन। राम्रोसँग पढ। मम्मीलाई दुःख दिन्छौ कि नै?
नपढेर चाहिँ दुःख दिन्छ अचेल त पढ्दैन, कति टेन्सन हुन्छ कि भाइ, पढ्दै पढ्दैन कि नानीले पढ्ने भनेपछि अब 11 गतेबाट स्कुल छ, दुई तिनवटा विषयको अहिले छ होमवर्क गर्नु भनेको। अब पिट्न पनि यत्रो बच्चालाई कति पिट्नु, मुखले भन्दाखेरि अँ पहिला
तपाईँले त बच्चा बच्चीलाई पनि पिट्नुहुन्छ भाइ,
पिट्छु, पिट्न त कत्रो कत्रो त पिट्नु त पऱ्यो नि, मुखले भनेर मान्दैन नि त।
यत्र बच्चा बच्चीलाई पनि पिट्छन् र कहीँ?
म होइन त्यस्तरी त पिट्दिनँ, कत्रो कत्रो त मुखले त भनिरहन्छु। ऊ गर्नु त
मुखले भने पनि केटाकेटीलाई त दिमागमा असर पर्छ नि दिदी। ओह सासु आमाले कति दुम्माउँछ भन्नुहुन्छ, बेसरी पिट्नुहुन्छ।
पढ्न त पऱ्यो के रे, पढ्न त पऱ्यो के रे भाइ, नपढेर हामी यति दुःख पाइयो भने पढ्न त पऱ्यो के रे, पढ्न त
हेर्तो पढ्न पर्यो भन्दा पनि दिदी त्यो धेरै पिटिया पिटी गर्ने त
धेरै त्यस्तोहरू त पिट्दिनँ, त्यस्तोहरू त पिट्दिनँ, त्यो पढ्न बस्दैन यस्तो यस्तो होइन कि त्यस्तो होइन भाइ, त्यस्तो पिट्दिनँ।
तपाईँलाई त देखेपछि नि डर लाग्छ हौ मलाई त।
आफ्नो बच्चा बच्ची हो नि त, पढ्नु नबिग्रिनु भनेर भन्ने त हो नि, त्यो
हजुर, तर धेरै नपिट्नु होला है, पिट्दो सकभर त पिट्दै नपिट्नु होला होइन। बरु बोलीले दुई चार शब्द भने पनि यस्तो बच्चाहरूलाई पिट्ने होइन, मानसिक रूपमा असर हुनसक्छ होइन।
पिट्दिनँ त्यस्तोहरू त।
हजुर, मम्मीले पिट्नुहुन्छ कि नै भनिदिउ त? पिट्नुहुन्छ? बेसरी पिट्नुहुन्छ?
अझै अँ भन्ने होइन होइन क्या, त्यस्तोहरू त पिट्दिनँ कि भाइ, त्यस्तरी पिट्दिनँ।
यत्रो बच्चा झुट बोल्छ? यत्रो बच्चा झुट बोल्दैन नि दिदी।
त्यही होमवर्कको बारे हुन्छ यसो त ऊ कतर कतर पिट्छु।
काम गरिनी भनेर पिट्नुहुन्छ कि नै?
काम त गर्दैन यसले, काम भन्ने त यसलाई मैले केही रोती जो हराउनु ओइली भाँडा माझ्छु भनेको पनि के तैँले माझेका भाँडा कस्ता होलान् भनेर मलाई माझेर भर्खर रोती होइन। यसैसित उमेर भएकाले भात तरकारी पकाउँछन्, यसलाई त मैले त केही जो हराउन का।
होइन, यस्ता यस्ती कुरा पनि अराउनु पर्छ दिदी।
अलिअलि त अराउनु पर्यो।
कुनै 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 कुरा काम बरु अराउनुहोस् केही हुन्न, घरभित्रको काम अराउनुहोस् केही हुन्न हो,
हजुर होइन, घरभित्रको पानी ल्याउने यताउति त भन्छु मैले, पानी यता पकाउने यताउति त भन्दिनँ।
तर हात हाल्ने काम नगर्नु होला।
त्यहाँबाट त आज भाँडा माझ्छु भन्थे, त्यहाँबाट तैँले नानी तैँले तिमीले माझेका भाँडा कस्ता होला नि त भनेर त्यसपछि मैले माझेर भर्खर म पनि त्यही घाममा गएर भर्खर काम त गर्न खोजेँ, तरकारी बनाउँदाखेरि पनि कोखामा बसेर त्यसपछि मम्मी मैले चलाउँछु न भन्छ, उता गर्न खोजेँ।
हजुर।
पढ्न बरु खासी खोज्नुहुन्न, उ गर्न त काम गर्न त।
ए कहिलेकाहीँ नानीलाई पनि तपाईँ भन्नुहुन्छ।
जात्रै गर्नुहुन्न काम गर्न त।
काम चाहिँ गर्न खोज्छिन्।
कोखामा अब कुखुरा ढाक्ने यताउति गर्न नानी भन्दाखेरि अराउनु त अराउँछु अराउनु त यताउति अब
हजुर, आज लगभग लगभग एकै वर्ष हुन थाल्यो होला हामी।
तपाईँहरू आएको होइन, भएनन् भाइ, भएको छैनन्।
कति भयो दिदी? हामी धेरै लामो वर्ष भयो, लामो समय भयो नि।
यो 3 महिना लगभग 6-7 महिना भएन। दाइ आएपछि आउनुभयो कि नै?
छ आइन नाइ, तपाईँलाई मोबाइल ल्याइदिएर आएँ, त्यसपछि फेरि एकचोटि आएको थिएँ।
आउनु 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 एकचोटि आउनुभयो लगभग आउनु चाहिँ त्यसमा 9-10 महिनामा आउनुहुन्छ।
हजुर, 9-10 महिना त भएछ है। बाफ्रे।
उहाँ जो 5 महिना भयो गएर आएका, जो 5 महिना बस्नु भनेपछि त भएछन्, त्यसो भए त भएछ।
नानी आऊ आऊ आऊ, कुकुर ल्याउँछु, ल्याउ ल जाऊ, ल्याउ ल्याउ, भयो भयो ल्याउ भयो।
ए आज मालासाला लगाइदिएर कुकुरलाई बस्न नानीले हो कि नर्के, आज नर्के फाल्ने दिन, बिहान नर्के फालेर त्यहाँबाट
कसले नानी ल्यायो? खै लिएर आऊ त नानी, लिएर आऊ त पप्पीलाई, ल लिएर आऊ। ओहो, नानीले माला लगाइदिएको पप्पीलाई, तिमीभन्दा पप्पी ठुलो छ। ल आऊ, उचाल्न सक्छौ? कसले लगाइदिएको माला?
मैले
ए
लुलु
तिमीले लगाइदिएको हो?
तिमीलाई नित लाएर झुली
आहा, कति राम्रो पप्पी। के नाम राखिदियौ त?
पप्पी।
ए पप्पी जो राखिदियो हो र?
पप्पी
कहाँबाट ल्याइके हौ?
हिजो कुन कहाँबाट आएको थियो?
ए हिजै आएको हो।
हिजो आएको कि यो फेरि पाहुना जाइ भनेर कुकुर थिएन घरमा, आज कुकुरलाई पूजा गर्न पाइयो त्यही हो।
ए आज नानीले पूजा गर्यो कुकुरलाई हो, कुकुर तिहारको दिन। ल ठिक छ। दाई आउनु भएको रहेछ, कति बेला आउनुहुन्छ दाई?
दाइ 5 गतेतिर आउनुहुन्छ, 6 गते टिका।
ए अहिले आउनुहुन्न आज पनि?
आज आउनुहुन्न, तम्घासे उतै दिदीको घर, अमाजी दिदीको घर उतै हो, उतै जानुभयो, उतै कामको लागि।
ए अँ, अनि तपाईँ जानुहुन्न माइतमा टिका लगाइदिन?
भाइ हुनुहुन्न, भाइ छैन अहिले आएन, त्यही भएर जान्न।
अँ ए भनेपछि
नानी बाबुको यत्र वर्षको टिको छ, 3 वर्षमा बल्ल अहिले टिको छ, त्यही भएर जान्न म अलिक माइत।
हजुर, त्यसो भए अहिले माइत नजाने,
हजुर
रहर लाग्छ होला नि माइततिर जान कतिको।
र हजुर र पोहोर हाम्रो टिको थिएन, भाइ आएको थियो, दिदीले लगाइदिनु भयो, अहिले फेरि आएन, त्यसको छुट्टी मिलेन भाइको।
तपाईँहरूको त अन्तर्जातीय विवाह है, तपाईँ मगर के अरे?
हजुर हजुर मगर यहाँ बिक
तपाईँ मगर उहाँ विक होइन, कसरी लभ परेर यसरी विवाह गर्नुभयो नि दिदी, थोरै भनिदिनु न,
हजुर। खै थाहै भएन कसरी भनौँ खै।
कहाँ भेट भयो?
यो एउटै गाउँ हो के भाइ, एउटै यो तल हो त, तल एउटा घर छ त, हो त्यतैतिर हो क्या।
ए अँ हजुर
त्यहाँ एउटा बाटोमा घर पनि देख्नुभयो होला, त्यतै त्यतै हाम्रो घर
हजुर हजुर।
सिद्धारा।
ए अँ हजुर।
सिद्धाडा भन्नेमा हो। त्यसरी नजिकै।
सुरुमा कसले प्रपोज गर्यो?
खै थाहै भएन।
थाहै भएन। हेत्तेरी, केही त थाहा हुनुपर्ने हो।
होइन थाहा भएन कि भाइ। र त्यतिखेर हाम्रो पनि घर थिएन, तपाईँहरूले पनि बाटो उहाँ तल देख्नु भएको थियो कि भाडामा बस्थ्यौँ 1100 तिरेर।
हजुर हजुर।
त्यही पनि कामको सिलसिलामा अब नानी सानो, म अब एक्लै, त्यही भएर उहाँ इन्डियातिर जान नगर्ने। त्यसपछि अर्का घरमा बस्थ्यौँ। त्यसपछि फेरि मामु बाबु भयो र त्यसपछि फेरि यहाँ आएको। त्यहाँ पहिला पहिलाको इन्टरभ्यूमा चाहिँ देख्नुहुन्छ त्यस्तो थियो, बुवा बाबा मम्मी त्यसरी बारेर बस्नु भएको थियो।
ए अँ साँच्ची तपाईँको र सासूको होइन एकदमै झगडा हुन्थ्यो, हामी चाहिँ कति मिलाउने कोसिस गरेका थियौँ होइन, आजभोलि कस्तो छ?
त्यसरी हुन्न अचेल त अब देख्नेले उ भने पनि अब कठैबाट भन्ने त हामी त हो नि त, अरू एकैछिनलाई उ गरे पनि अब एउटै भाइ हुनुहुन्छ त्यस्तो त मैले पनि त भोलि आएन, मैले पनि त छोरो पाएँ भने त मेरो पनि त हुन्छ।
हो हो हो।
मुखले भने पनि मनमा पापा मिठो हुँदाखेरि अब चुलो फरक फरक भए पनि अब मैले यता पकाउँछु, आमाहरूले उता पकाउनुहुन्छ। त्यसपछि फेरि मिठो पाक्दाखेरि आमाहरूले पनि दिनुहुन्छ। धेरै जस्तो अब आमा बिरामी हुनुहुन्छ, यतै चाहिँ मैले चाहिँ पकाएर खानु पनि।
भन्नाले अहिले फरक फरक चुलो छ है।
चुलो छ तर मिठो मसिनो पाक्दाखेरि अल्तिर पल्तिर अहिले पनि आमा बिरामी हुनुहुन्छ। अब यता पाएको उता पाएको हो भने पनि नानी बाबुलाई बोलाएर खुवाउनुहुन्छ क्या।
सकभर एउटै छोरा होइन, त्यही माथि अब सासू ससुरा बुढा भएका छन्, सकभर एउटै चुलो भइदिए हुन्थ्यो एउटै घरभित्र होइन भन्ने हुन्छ, दर्शकहरूले पनि मिलेर बस्दै हुन्थ्यो भन्ने हुन्छ नि त।
हजुर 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 मिल्ने त होइन, एउटै धेरै जस्तो यतै उतै पनि खान्छौँ यतै पनि खान्छौँ, चुलो मात्रै फरक हो। यहाँ त खाना त
सकभर चुलो पनि एउटै होस् के।
चुलो मात्रै फरक हो, नत्र खाना पनि अब यता पाएको भने यताको पनि खान्छौँ।
हजुर।
धेरै जस्तो मैले यतै चाहिँ पकाउँछु, बाबा काममा जानुहुन्छ, आमालाई बिरामी हुनुहुन्छ, आमा फेरि त्यहाँबाट त मैले चाहिँ पकाउनु पर्छ।
हजुर।
त्यहाँबाट त पकाएर त्यही हो, यताको पनि पाक्छ उता पनि पाक्छ।
ठिक छ, त्यही त सकेसम्म
उता बाबाहरूले पकाए पनि नाइ भन्नुहुन्न, खाऊ यता पाके उता किन पकाउँछौ र भन्नुहुन्छ। मैले यता पकाए पनि फेरि
यो दुईटा चुल्हा बनाउने भने दाउरा धेरै लाग्छ के।
छ बन नजिकै यत्रो सल्लाह त। त्यसपछि फेरि यता उ भए पनि फेरि मैले पकाए पनि खाऊँ भनिहाल्छु।
हजुर।
त्यो उ गर्नु।
होइन, सकभर मिलेर अब सकेसम्म अब बिचरा वृद्ध भएका सासू ससुरा छन् होइन, सकभर एउटै हो नि,
हजुर हजुर त्यो हो भलियान मेरो पनि त्यो हालत हुन्छ त, एउटा मेरो पनि छोरो छ भोलि त्यही हुन्छ। त्यो त मलाई पनि थाहा छ।
हो नि, त्यही त। अब त्यही भएर अब फेरि हामी अर्कोचोटि आउँदा होइन अहिले त उहिलेदेखि यो एउटै चुलो भइसक्यो भन्नु होला है, हामी आउँदाखेरि सकभर मिलेर बस्ने होला है।
हजुर। ल ल
ल सबैलाई तिहारको पनि शुभकामना है।
हजुर हजुर।
यता हेरेर बाई बाई गरिदिनु न एकचोटि, ल नानु By by गरिदियो यता भन ल, बाई बाई भन, Bye bye.
Bye bye. Bye bye.
छुट्टिन्छौँ, नमस्ते।